नमस्कार।
नमस्कार हजुर।
हजुरको घर
मेरो यही झापा क्षेत्र नम्बर 5 गौरादह नगरपालिकाको पनि वडा नम्बर 5 नै हो।
को के नाम हो?
हजुर, मेरो डम्बरबहादुर कार्की हो।
ए, हजुरको घर यही यो ठाउँलाई, यो एरियालाई
यो बालुबथान भन्छ। हजुर।
बालुबथान भन्छ। हजुर, चुनाव लागेको छ, यहाँलाई कतिको लागिरहेछ चुनाव?
होइन, अब यो चुनाव त होइन, अब हाम्रो ठाउँको यो त धेरै अगाडि पनि विकास भइरहेको थियो। केपी ओली प्रधानमन्त्री भएको खण्डमा हाम्रो अरू पनि विकास गर्ने लक्ष्य भएको हुनाले हामी त जे होस् आशावादी नै छौँ नि। हामीले रोजेर गरेका मान्छेहरूले जितेर चाहिँ भोलि प्रधानमन्त्री भए र चाहिँ हामी कुनै अरू विकासहरूका योजनाहरू पनि ल्याउन सक्छौँ भन्ने आशावादी नै छौँ। किनकि अहिले सरकारै एउटा चाहिँ दलालहरूको झुन्डको जस्तो सरकार छ। हाम्रा लागेका योजनाहरू पनि चाहिँ फाइल क्यान्सल गर्ने खालका सरकारहरू, किन त्यो क्यान्सल के कारणले गरियो अरे भन्दाखेरि यो चाहिँ केपी ओलीको क्षेत्र भएको नाताले यो केपी ओली एउटा घुस खाने घुसखोरी भएको नाताले यसको क्षेत्रका चाहिँ सबै बजेटहरू क्यान्सल गर्ने, फाइल फाल्ने जस्ता चाहिँ षड्यन्त्रहरू भएका छन् अरे भन्ने हामी पनि तपाईँहरू पत्रकारहरूकै कुनै न्युजहरूबाट हामीले थाहा पाएको हुनाले चाहिँ
तपाईँलाई एमाले मात्रै नभएर अरू पार्टीहरू पनि हामी विकासको चाहिँ मूलै फुटाउँछौँ भनेर आएका छन् भन्ने हल्ला तपाईँले पनि सुन्नुभएको होला होइन?
हजुर
तपाईँलाई के लाग्छ यो क्षेत्र नम्बर 5 मा यो अरू पार्टीको सम्भावना के देख्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब हेर्नुहोस्, म पनि यही सालमा हुर्केर बढेर होइन बाल्यकाल बिताएर अहिलेसम्म 52-53 वर्षको उमेर भयो। त्योभन्दा अगाडि पनि धेरै प्रधानमन्त्री हुनुभयो। यहीँ हाम्रो मोरङको गिरिजा प्रसाद त टाढाको होइन, नजिकैको प्रधानमन्त्री हुनुभयो। उहाँले पनि त यो त हाराहारी छेउमै हो।
एकछिनपछि कल गर्छु।
त्यति बेला पनि यहाँ कुनै विकासको मूल फुटेन। दिग्गज दिग्गज नेताहरूले जित्नुभयो, कुनै विकासको मूल फुटाउन सक्नु भएन। र परिश्रम गर्दै एक्सर्साइज गर्दै हरेक पार्टीभित्रका नै बाधा अर्चनहरू फुकाउँदै हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। त्यस पश्चात अहिले हाल लगभग 3 वर्षको हाराहारीमा हामीले यो झापा जिल्लामै भनौँ न, क्षेत्र नम्बर 5 मात्रै नभनौँ, झापा जिल्लामै हामीले देखेसम्म यो 3 वर्षको अन्तर्कालमा यतिको विकासको मूल फुटाउने नेता त अब भए जस्तो लाग्दैन। तर पनि एउटा एकदम काठमाडौँमा चाहिँ धेरै मत ल्याएर, अत्यधिक मत ल्याएर विजय हुनुभएको मेयर, जहाँ कि आफ्नो जम्मा 5 वर्ष जनताले दिएको म्याग्नेट 5 वर्ष, त्यो 5 वर्ष नि पुरा नगरिकन मेयर हुँदा हुँदा ठुलो एकतले ठुलो मन्त्री बन्न भनेर हाम फालेर आउनुभएको छ।
प्रधानमन्त्री नै म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको भनाइ छ नि, तपाईँ के भन्नु?
उहाँको एकदम, उहाँ एकदम प्रधानमन्त्री, एकदम पावरफुल प्रधानमन्त्री भन्ने एउटा चाहिँ आकाङ्क्षा राखेर आउनुभएको छ। तर उहाँलाई हामी ठाउँ ठाउँमा तपाईँको एजेन्डाहरू के छ, तपाईँले प्रधानमन्त्री भएर के गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँ भन्नुहुन्छ, यहीँ इलामको चिया खुवाउँछु, धनकुटाको चाहिँ कोपी खुवाउँछु, होइन नेपालकै चामल खुवाउँछु। अब उहाँका एजेन्डा यस्ता छन्। हेर्नु, यहाँका जनताले हिजो सब्जी खाएका थिएनन् कि भातै खाएका थिएनन्, उहाँका यस्ता एजेन्डा छन्। यो हामीले अगाडि प्रधानमन्त्री होइन, हाम्रा भूतपूर्व प्रधानमन्त्री जस्तो योभन्दा अगाडिको कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाइनासित अनेकौँ कष्ट गरेर यो एउटा हाम्रो झापाको
झापाकै गौरव।
झापा क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने गौरादह, कम्मल र दमक नगरपालिकाको बिचमा एउटा औद्योगिक पार्क, चाइना फ्रेन्डसिप खोइ के दाम त्यति मैले अहिले कण्ठ भएन है, त्यो अब यो एउटा परियोजना यहाँ पार्नु भएको छ, त्यसको शिलान्यास पनि भइसकेछ। तर विविध कारणवश उहाँका आफ्नै सहकर्मी जस्तो माधव नेपाल, प्रचण्ड उहाँहरूको साथ सहयोग नपाएर र त्यसमाथि छिमेकी भारतले उहाँहरूप्रति एउटा चाहिँ उहाँहरूलाई युज गरेर केपी ओलीलाई असफल बनाउनका निम्तिले यो औद्योगिक पार्क हालसम्म बन्नु सकेको छैन। यही भारतकै विरोध भन्ने सुनिन्छ। त्यसमा लगायत अलिक पश्चिमा मुलुकहरूले पनि केपी ओलीले चाहिँ अलि हाइलाइटमा जानुहुन्छ भनेर केपी ओलीलाई असफल बनाउनको निम्ति यहाँ चाहिँ रोकेको भन्ने होइन। अब तपाईँहरू मिडियाकर्मीहरू मार्फत नै यस्तो कुनै ठाउँमा यस्तो कुराहरू आइरहेछ। र अहिले गर्छु भन्ने प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको क्यान्डिडेट बनेर आउनुभएको हाम्रा बिचरा बालन शाहज्यूको चाहिँ उहाँको घोषणा पत्रमा यत्रो झापाको यो एउटा चाहिँ औद्योगिक पार्कको चाहिँ उहाँको त्यो घोषणा पत्रमा नाम निशान छैन। अहिले त कता कता सुनिन्छ उहाँ चाहिँ अस्ट्रेलियाको जस्तो जङ्गल बनाउने भन्दै हुनुहुन्छ। यहाँको जनताले यो कोरिडोर प्रति यति आश बोकेर उहाँहरूले आफ्नो जग्गा खेती गरेर धान अन्न बाली उब्जाइरहेर आफ्नो जीविका पार्जन गरिरहेको खेत कोरिडोरको आश बोकेर चाहिँ उहाँहरूले नेपाल सरकारलाई होइन दिनुभएको छ। किनकि भोलि हामी यहीँको स्थानीय बासिन्दा हो, हामीले यहीँ घरको आँगनमा चाहिँ काम आफ्नो योग्यता क्षमता अनुसारको हामीले रोजगार पाउँछौँ भन्ने आशले उहाँहरूले गर्नु दिनुभयो। अहिले आएर यो ठाउँमा जङ्गल बनाउनु भयो भने हामी यो क्षेत्रका जनता कहाँ गएर बस्ने? यहाँ त विभिन्न किसिमको घटनाहरू हुन सक्छन् होइन।
यो तपाईँले बोल्दै गर्दाखेरि यो औद्योगिक पार्क चाहिँ बन्नका लागि चाहिँ रोक्नका लागि चाहिँ यहीँको एउटा जमात चाहिँ यसलाई चाहिँ बन्न नदिने भन्ने एउटा समूह छ नि, त्यो समूहलाई तपाईँले के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ?
हजुर हजुर, त्यो समूहलाई चाहिँ म भन्छु, मेरो भावना हो, त्यो समूह भनेको चाहिँ यो एउटा देश विरोधी, विकास विरोधी, उहाँहरू चाहिँ कुनै शक्तिद्वारा सञ्चालित यो भएको यो केपी ओलीलाई चाहिँ कसरी चाहिँ साफ गर्ने र एउटा, किनभने केपी ओली भनेको एउटा चाहिँ योजना भिजन भएको व्यक्ति भएको नाताले उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिले कस्तो मान्छे प्रयोग गर्दा चाहिँ केपी ओलीलाई असफल बनाउन सकिन्छ भनेर त्यो अन्तर्राष्ट्रिय समूहले चाहिँ युज गरेका व्यक्तिहरू म उहाँहरूलाई चाहिँ यो भन्न चाहन्छु। किनकि यहाँको मान्छेले यहाँ भएको विकासलाई चाहिँ विरोध गर्छ भने उहाँहरूलाई यहाँको हामीले कसरी भन्ने, ल भन्नुहोस् त, होइन?
त्यो समूह आएर तपाईँहरूलाई त्यो डिस्टर्ब गर्यो, काम गर्न नदिने वातावरण सिर्जना गर्यो भने तपाईँहरू के गर्नु?
हामी प्रतिकार गर्छौँ, उहाँहरूलाई हामी छोड्दैनौँ। हरेक कुरो हरेक किसिमको कानुनी तरिकाले हुन्छ कि होइन, हाम्रो चाहिँ यहाँ जनताको एउटा भौतिक तरिकाले हुन्छ कि उहाँहरूसित हामी जसरी पनि कुनै तरिकाले पनि हामी प्रतिकार गर्न हामी यहाँको बासिन्दा तयार छन्।
हस्, धन्यवाद।
हस् हस्।